तमेव माता च पिता तमेव, तमेव बन्धु सखाव तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा जोडिन सक्नुहुन्छ। विभिन्न स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिममा, म्यासेन्जरमा फोन गरेर जन्म, साल, महिना, गते, समय, अवस्था, व्यवस्था, परिस्थितिको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र र तपाईहरूकै समय पद्धति र तपाईहरूकै जीवन चक्र र तपाईहरूकै जीवनमा आइपर्ने समस्या र भइरहेका विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो,
हेलो,
हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। टेलिभिजनको साउन्डले तपाईँलाई अवरोध गरिरहेको छ।
हेलो,
भन्नुहोस् त कसको बारेमा? हेलो,
हजुर नमस्कार।
हजुर भन्नुहोस् जन्ममिति।
जन्ममिति 2033 साल।
तपाईँको टेलिभिजन जुधेको छ हजुर, त्यहाँ टेलिभिजन लगाउनु भएको छ।
हजुर
टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न।
हजुर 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 सुन्नु भएन।
हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। ल जन्ममिति भन्नुहोस्।
2033 साल 3 महिना 8 गते,
2033 साल 3 महिना 8 गते, समय भन्नुहोस् त।
समय बिहानको 12:15 मा, के अरे दिउँसोको 12:15।
दिउँसोको 12 बजेर 15 मिनट। जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा।
जन्म जिल्ला गोर्खा। अनि के बारको जन्म?
हजुर
यहाँ त सोमबारको जन्म मीन राशि आउँछ त।
हजुर हजुर हो।
सोमबारको जन्म मीन राशि आउँछ। अनि हड्डी नसा ढाडको समस्या आउँछ। सरकारी जागिर खाने भन्छ। जागिर र विदेश हो, जागिर पनि हुन्छ विदेश पनि हुन्छ। काठमाडौँतिरै घर जग्गा जमिन हुन्छ भन्छ। क्यार्नु आहा?
सरकारी जागिर त भएन, अब वैदेशिक रोजगारी चाहिँ भयो।
त्यही त, सूर्यग्रह केन्द्रपति छ त, काठमाडौँतिरै घर जग्गा जमिन भएन।
हजुर भयो, सानसानो।
ल छोरा कति छन्, दुईटा कि एउटा?
एउटा छोरा एउटा छोरी।
अनि विदेश छन् होला त छोराछोरी, विदेशी डलर कमा भनिरहेको छ के अरे। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2033 साल 3 महिना 8 गते सोमबारको जन्म, रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम उठेको छ। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोला। तपाईँको रेवती नक्षत्रमा जन्मेपछि पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ, एउटै छोरा।
लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा राहु छ। धनस्थानको राहुले जन्मभूमिमा बस्न दिँदैन, जन्मभूमि छोड्नुपर्छ। धनस्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, केही ऋणहरू लाग्छ, हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्तिमा पनि विभिन्न समयमा विभिन्न विवादहरू भइरहन्छ भनेको छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरूको कानहरूको समस्या आउँछ, केही खाने आदत पनि हुन्छ, सुर्ती चुरोट सेम्बार पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी पदार्थ अथवा केही दाँतहरूको समस्या आउँछ भनेको छ। दोस्रो स्थानको राहुले धन सम्पत्ति टिक्न दिँदैन, जसरी आउँछ त्यसरी नै सिद्धिन्छ भनेको छ। कहाँ जान्छ, के जान्छ, कस्तो हुन्छ थाहा नै हुँदैन। जसरी पृथ्वीमा पानी पर्छ, पानी परेर पृथ्वीमै बिलाउँछ, त्यसरी नै हराउन सक्छ भनिएको छ धन सम्पत्ति। तेस्रो स्थान, चौथो स्थान, पाँचौँमा, छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, श्रीमतीबाट मात्रै भाग्य उदय हुन्छ भनिएको छ। सप्तम स्थानको चन्द्रमाले सुन्दर श्रीमती हुन्छ भनेको छ। सप्तम स्थानको मालिक अष्टम स्थान गएर दुई विवाह पनि हुन सक्छन्, पतिमा सुखमा बाधा केही अवरोध पनि हुन सक्छ भनिएको छ। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले सानोतिनो पुलिस केस पनि लाग्न सक्छ जीवनमा भनेको छ। अष्टम स्थानमा केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ, हड्डी नसा ढाडको समस्या आउँछ। भाग्यस्थानमा बुध छ। भाग्यस्थानको बुधले भाग्य उदय ढिलो हुन्छ, जागिर खाए प्रमोसन हुन ढिलो, बिहा गरे पुत्र हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, बिजनेस व्यापार गरे धनी बन्न ढिलो। भाग्यस्थानको बुधले 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ। भाग्यको मालिक राज्यस्थान बसो 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा बिहा गर्नु, सन्तान हुनु, विदेश जानु भनौँ। भाग्यको मालिक केन्द्रपति छ। दशम स्थानमा सूर्यले सरकारी जागिर दिन्छ। सरकारी जागिर नै खाने कुण्डली हो। सूर्य र शुक्रले टेक्निकल काम गर भन्छ। 11औं स्थानमा शनि छ, विदेशी नागरिक विदेश नै जा भन्छ। 11औं स्थान मङ्गल छ, भूमि भवन जग्गा जमिनबाट फाइदा हुन्छ। 11औं स्थानमा शनि र मङ्गल महाअग्नियोग छ, ठुलो चोटपटक दुर्घटना सामूहिकबाट बचिएको छ भनेको छ। बाढी पहिरो दैविक सामूहिक दुर्घटना ठुलो समस्या अथवा बाल्यावस्थामा श्रेष्ठ बिरामी भएर भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डलीमा के छ भन्दा राहुबाट सुरु भएर केतुमा अन्त्य भएको छ, आंशिक नागयोग परेको छ। अब तपाईँले नौ ग्रहको शान्ति गर्नु भएन भने तपाईँलाई हड्डी नसा ढाडको हातखुट्टा टुटफुट हुने, केही स्वास्थ्यमा समस्या आउने भनेको छ। अब 2033 सालले तपाईँ अहिले कति वर्षको हुनुभयो भने 49-50 वर्षतिर लाग्दै हुनुहुन्छ। 49-50 वर्षमा के गरेर चल्दैछ? तपाईँको परिस्थिति ठिक छैन। तपाईँले टाइम टिपेर राख्नुहोस्। 49 वर्षदेखि 58 वर्षको समय भनेको तपाईँलाई ठुलो सङ्कट आउँदैछ। अब यो सङ्कट योगमा के हुन्छ भन्दा बिरामी हुने, चोटपटक लाग्ने, केही सर्जरी अपरेसन हुने, धन सम्पत्ति अर्काले खाने, घर गिरिए छोड्ने, विदेशको भ्रमण गर्ने, आफन्त मान्छे कसैलाई गुमाउनु पर्ने भयङ्कर नराम्रो ग्रह चल्दैछ। 49 वर्षदेखि 57 वर्षमा सङ्कटाग्रह सङ्कटो महासङ्कटो गृहत्यागम सर्पवासम कुलतसुदनम राहु बाहु खाऊ जनम जनम विवादनम भन्छ। जसलाई राम्रो सोचो त्यसैले विश्वासघात गरिदिन्छ, विवाद हुन्छ। जन्मदिनै मातापिता सासू ससुरा कसैलाई हानि नोक्सानी पुर्याउँछ, गरेको कार्यमा अवरोध गर्छ, स्वास्थ्यमा समस्या ल्याउँछ, विदेशको भ्रमण बन्न लाउँछ, एक ठाउँमा बास हुँदैन, रात दिन शास्त्र पढौँ मिहिनेत गरेर फल प्राप्त हुँदैन। 49 वर्षदेखि 57 वर्षको समय भनेको एकदम नराम्रो समय आइरहेको छ। अब यो कालसर्प योगको शान्ति गर्नुभएको भने 49 वर्षदेखि 58 वर्षमा मार्केश ग्रह चल्दैछ। मार्केश ग्रहले धेरै दुःख कष्ट दिन्छ भनिएको छ। 49 वर्षदेखि 58 57 वर्षको समय भनेको अलिकति नराम्रो समय छ। यो समयमा आफूले मृत्युञ्जयको पाठ गर्ने, कालसर्पयोगको शान्ति गरिएको हो भने महामृत्युञ्जय पाठ गर्नुहोला, राम्रो हुन्छ भनेको छ। अब पोहोर गुरुले हेराएको खोइ अहिलेसम्म केही भएन भनेर नमात्तिनु होला, टाइम टिप्नु होला। 49 वर्षदेखि 57 वर्षको समयमा के के घटना घट्छ, तर तपाईँले ग्रह शान्ति स्वस्ति गर्नुभयो भने ठुलो घटना घट्दैन, सानातिना हुन्छन्। त्यसो भएर खाएको ठाउँमा पनि भातको सिता खस्छ, त्यस्तै सानोतिनो होला, ठुलो नहोला, नत्र भने अलिकति नराम्रो ग्रह चल्दैछ। त्यो अब आफूले अध्ययन गरेर अगाडि बढ्नुहोला। हरेक दिन शनिबारको दिन झिसमिसमा बिहानै जौ तिल कुश तेल घसेर शरीरमा नुहाउने, पिपलको रुखमा जाने, बत्ती बाल्ने, 9वटा बाती बाल्ने एउटै पालामा हालेर, अनि पिपललाई जौ तिल कुशले पिपललाई जल चढाउने, पिपलको रुखमा पञ्चरङ्गी धागो बेर्ने गऱ्यो भने ग्रह शान्ति स्वस्ति गर्नै पर्दैन। होइन भने नौग्रहको शान्ति गर्नुभएको छैन भने नौग्रह शान्ति गर्नुहोस्। शनिबारको दिन, हरेक शनिबारको दिन पिपललाई जल चढाउनुहोस्, सबै कुरा ठिक हुन्छ, ठुलो हानि नोक्सानी हुँदैन। नराम्रो ग्रह चलिरहेको छ।
अब 49 वर्ष। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक युग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छ। जस्तो चिनाको कुण्डलीमा एक एक ग्रह बस्दै गयो भने एकवाली योग हुन्छ भने जस्तो दुई ग्रह बस्यो। जन्म कुण्डलीमा तपाईँको सूर्य र चन्द्रमा एक स्थान भए त्यो मनुष्यको स्त्रीको अधीनमा रहने हुन्छ र आफैले राम्रो काम गर्दा गर्दै पनि त्यसमा विभिन्न विवादहरू सिर्जना हुन्छ। अन्य कार्यमा कसैले गरेको कार्यमा उसको स्वीकृत हुँदैन र उसलाई जसले पनि अपमानित गर्छ, ऊ आफै आत्ममनोबल कमजोर हुन्छ। जस्तो सूर्यसँग चन्द्रमा बस्यो भनेपछि एउटै कोठामा सूर्य र चन्द्रमा एकै ठाउँमा बस्यो, औँसी तिथि योग पऱ्यो, औँसी तिथिले आत्ममनोबल कमजोर गराइहाल्यो। यस्तै सूर्य र मङ्गलको युक्ति भयो। जन्मकुण्डलीमा सूर्य र मङ्गल एक स्थानमा भएमा त्यस्तो मनुष्य प्रतापित शक्तिशाली बन्न खोज्छ। उसले गरेको कार्यमा अरूले अवरोध गर्छ र उसले केही पाप कर्म पनि गर्छ भनेको छ। त्यस्ता मान्छेहरू चाहिँ झुट पनि बोल्छन् भनेको छ। र त्यस्ता व्यक्तिहरूको के छन् भन्दाखेरि बलवान व्यक्ति, दादा व्यक्ति, शक्तिशाली व्यक्ति, मूर्खता व्यक्ति, लडाइँ झगडा गर्ने व्यक्ति, साहसी व्यक्तिहरूसँग सङ्गत हुन्छ पनि भनेको छ। सूर्य र मङ्गल एकै ठाउँ भएको मान्छे। यस्तै सूर्य र बुध एक स्थानमा भएपछि मान्छे विद्वान बन्ला, आदित्य योग बन्ला, आदित्य योग बन्न सक्छ, सेवा र प्राणायाम बन्न सक्छ, समाजसेवी बन्न सक्छ, राष्ट्रसेवी बन्न सक्छ र राज्यको धन चलाउन सक्छ र सरकारी जागिर खान सक्छ भनेको छ। सूर्य र बुध एउटै घरमा भयो भने अझ तपाईँको चाहिँ कन्या राशिमा बसो, मिथुन राशिमा बसो, सिंह राशिमा बसो भने धेरै राम्रो शुभ फल दिन्छ। अब छैटौँ स्थानमा बुध गएर बस्यो, छ लेखेर बस्यो, त्यसैमा सूर्य बुध बस्यो भने के भयो? 12औँ स्थानको मालिक छैटौँ स्थानमा आएर उच्चको बस्यो भने के भयो? अचानक धन प्राप्ति भयो, सरकारी जागिर भयो, त्यति राम्रो हुन्छ। चिनाको कुण्डलीमा सूर्य ग्रहको बुध ग्रह भनेको मित्रकारक ग्रह हो। मित्रकारक ग्रह बुधकै घरमा बस्यो सोगिरी उच्चको बस्यो भनेपछि शुभ फल दिन्छ। सूर्यका घरमा बसे पनि शुभ फल दिन्छ। जस्तै सिंह राशिमा बस्यो, मेष राशिमा बस्यो। सूर्य र बृहस्पति, अब एउटै कोठामा सूर्य र बृहस्पति बस्यो। सूर्य गुरु यो योग भएको मान्छे राजा समेत हुन्छ, पुरोहित हुन्छ, ज्ञानी हुन्छ, कर्मस्थितवान हुन्छ र धर्म कर्मको आध्यात्मिक चिन्तनमा अगाडि बढ्छ भनेको छ। त्यसो भएको कारणले सूर्य र बृहस्पति बसेको अब कुन घरमा बस्यो भने हुन्छ भन्ने कुरा हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा
हजुर बाबुको जन्ममिति भन्नुहोस्।
2054 साल असारको 20 गते
3 महिना 20 गते, समय भन्नुहोस्।
7 बजे साँझ गुरु,
साँझको 7 बजीतिर, जन्म जिल्ला
धनकुटा।
धनकुटा। अब 54 सालले 26, 27, 28 वर्ष, 29 वर्षमा लाग्नुभयो त होइन?
हजुर 29 30 भनौँ न गुरु।
29 30 हुनुभयो। अब 3 महिना 20 गते भनेपछि त आज त 23 गते गएन र?
भयो हजुर।
29 पुरा हुनुभयो, जे होस् अस्ति 20 गते अनि शुक्रबारको जन्म, मिथुन राशि हेर्नुहुन्छ।
हजुर
अब आद्रा नक्षत्र राहुको नक्षत्रमा जन्म भयो रहेछ। अलिकति विवाह र सन्तान ढिलो हुन्छ, सरकारी जागिर खान बहुत गाह्रो हुन्छ, विदेश जान पर्छ। अब केही टेक्निकल पढ्यो सरकारी जागिर छ, नत्र त विदेश जानुपर्छ भन्छ त क्यार्नु आहा।
विदेशमा हो गुरु, अस्ट्रेलियामा हो। विवाह कहिले गरे असल होला?
यो हजुर यो औँसी तिथि योग परेको छ के अरे तपाईँको मान्छेलाई हो कि नै?
हो हो हजुर हो।
यो औँसी तिथि योगले त विवाह गर्नै दिँदैन त। ठिक छ, कहाँ हुनुहुन्छ? अस्ट्रेलिया?
अस्ट्रेलियाबाट पहिले पनि शुक्र बृहस्पति अस्त भएर गर्न मिलेन, अब यो 30 गते गर्ने भनेको छ गुरु।
के विवाह?
होइन, औँसीको शान्ति विधि।
औँसीको शान्ति मात्रै होइन। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् न है त। उहाँले भन्नुभएको छ 2054 साल 3 महिना 20 गते शुक्रबार परेको छ, आद्रा नक्षत्र तेर्सो चरण ङबाट नाम उठेको छ। आद्रा नक्षत्र तेर्सो चरण ङबाट नाम उठेको छ, राशिमा मिथुन राशि। अब असारको महिना जन्मिनु भएको छ, आद्रा नक्षत्र परेको छ, नक्षत्र शान्ति गर्नु पर्दैन। किन भन्नु होला भन्दाखेरिमा यो आद्रा भनेको राहुको नक्षत्र हो।
श्रावणको महिना, कार्तिकको महिना, पौषको महिना, चैतको महिना जन्मेपछि मात्रै नक्षत्र शान्ति गर्नुपर्छ, अघि पछि पर्दैन। निर्णय सिन्धु शास्त्रमा लेखिएको छ। त्यसो भएर असारको महिना जन्मिनुभयो आद्रा नक्षत्रबाट नक्षत्र दोष लाग्दैन। लग्न स्थानमा कुनै गरेको छैन, धनस्थानमा बृहस्पति छ। धनस्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ। धनस्थानको बृहस्पति निचो छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। धनस्थानको निचो बृहस्पतिले के हुन्छ भने धन आउँछ, टिक्न दिँदैन। बृहस्पतिको पोखरा धारण गर्नु भन्नुहोस्। तेर्सी स्थानमा केतु भाग्यमा राहु छ। तेर्सी स्थानमा केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ। जागिर खाए प्रमोसन हुन ढिलो, पढ्दै गए पढ्न ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, विवाह गरे सन्तान पुत्र हुन ढिलो, विदेश गए एमआरपिआर पाउन ढिलो, कुरो बुझ्नु ग्रिन कार्ड प्राप्त हुन ढिलो। तेर्सो स्थानको केतुले आफूभन्दा पछाडि भाइ बिना आउँदैन, ढिलो आउने, आए पनि बहुत गाह्रो हुने, बहिनी आउने, भाइ आउन गाह्रो हुने, भाइ आए पनि 5 वर्ष 7 वर्षको ग्यापमा आउने, आउँदैन, आउन पनि सक्छ भन्छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै बस्नुपर्छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। माता स्थानमा शनि बस्यो, माताबाट टाढा बस्नु पर्यो भन्छ। पञ्चममा छैटौँमा कुरै गर्छन्, सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको सूर्यले पति सुख मिल्दैन, बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र श्रीमतीसँग डिभोर्स हुन्छ। सप्तम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले बिहा नै हुन गाह्रो, विवाह भए पनि पति सुख पाउनै गाह्रो। अब यहाँ के छ त? सूर्य र चन्द्रमा औँसी तिथि योगको शान्ति गर्नु पर्यो। अष्टम स्थानमा बुध र शुक्र बसे सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ। भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन सबै चिज ढिलो। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ भनेको छ। 11औँ 12औँमा कुनै पनि गर्छ। अब यो तपाईँको बाबुको सूर्य र चन्द्रमा औँसी तिथि योगको शान्ति गर्नु। अब औँसी तिथि योगको शान्ति कसरी गर्ने भने पात्रको पछाडि लेखाएको छ, हेर्नुहोस्। त्यहाँ के लेखेको छ भने औँसी तिथिमा जन्मियो, चतुर्दशीमा जन्मियो, अति गण्डपातमा जन्मियो भने के गर्ने त्यहाँ लेखेको छ। सूर्यको सुन चन्द्रमाको चाँदी बनाउनु, औँसी तिथि योगको शान्ति हुनु। अब तपाईँले सूर्यको सुन चन्द्रमाको चाँदी मात्रै बनाएर दान गर्ने होइन के, त्यसमा पञ्चन देवता राखेर पञ्चन देवताको पूजा गर्नु पर्यो, आफ्नो चाहिँ कर्मपात्र पूजा गर्नु पर्यो, नौ दिशाको पूजा गर्नु पर्यो, अनि त्यसपछि सूर्य र चन्द्रमाको होमन गर्नु पर्यो। सूर्यको 7000मा 700 जप गर, चन्द्रमाको 11,000मा 1100 जप गर, चन्द्रमाको 11 चोटि ओम सोम सोमनायन भनेर होम्न पर्यो, जौ तिल घिउले गाईको सूर्यको 7000मा 7 चोटि होम्न पर्यो, अनि त्यसपछि सामग्री बनाएर दान गर्ने हो अन्तिम उपाय। 11औँ 12औँमा कुनै पनि गरेको छैन। अब तपाईँको बाबुलाई अहिले सिद्धि हो, 28 वर्षसम्म बिहा गरिसक्नुपर्ने, सङ्कटा गरेर चलिसक्यो। 28 वर्षदेखि 36 वर्षमा सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम, यो त बेलैमा ग्रह काटेर 21 वर्षदेखि 28 वर्षभित्र बिहा गरिसक्नुपर्ने। अब 2 वर्ष भइसक्यो तपाईँको छोरालाई सङ्कटा चलेको, 1 वर्ष भइसक्यो, अनि अब बिहा गर्ने त अब ठिक छ, समय घर्कियो, के गर्नु पर्यो त भन्दाखेरिमा ग्रह शान्ति स्वस्ति गर्नु पर्यो, बिहा गर्नु पर्यो। केटीलाई राम्रो ग्रह चलेको छ भने केटीको हेरेर राम्रा गुण मिले, केटीलाई राम्रो ग्रह चलेको छ भने ग्रह शान्ति गर्ने, बिहा गर्ने। नत्र भने तपाईँ लेखेर राख्नु होला, बिहा भयो घरबार हुन गाह्रो, घरबार भयो पुत्र हुन गाह्रो। सङ्कटा ग्रह चलेको छ 28 वर्षदेखि 36 वर्षमा सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधनम, घरदेखि टाढा रहनुपर्छ भन्छ। अब यो राहु चल्या रहेछ 28 वर्षदेखि 36 वर्षमा के गर्ने हो त? अब हामी त राहु ग्रह चलेको बेला चाहिँ अब केटीलाई पनि नराम्रो ग्रह चल्या रहेछ, केटालाई पनि नराम्रै ग्रह चल्या रहेछ भने 100मा 100 36मा 36 गुणहरू पनि बिहा गर्नुहोस् हामी भन्दैनौँ। तपाईँ दुइटैलाई नराम्रो ग्रह चल्या तपाईँको इच्छा गर्नुहोस्, गुण धेरै मिलेर हुँदैन। अब गुण थोरै मिले, कसैका 3वटा गुण मिले, 3वटा गुण मिलेको छ, केटीलाई पनि राम्रो ग्रह चलेको छ, केटालाई पनि राम्रो ग्रह चलेको छ, नाडी साडी परेको छैन, तर गुण थोरै मिल्यो भने हामी के भनिदिन्छौँ त भन्दा दुइटैलाई राम्रो ग्रह चलेको छ, बिहा गर्नुहोस्। अब 36मा 36वटा गुण मिले, तर केटीलाई पनि भ्रामरी ग्रह चलेको छ, केटालाई राहु ग्रह चलेको छ भने गुण त धेरै मिले, तपाईँको धेरै राम्रो छ, तर यो समयमा बिहा गर्नुहोस् म भन्दैन। हामीले भनेको जवाब त्यही नै। अब अहिले राहु चलिरहेको छ 28 वर्षदेखि 36 वर्ष, हामीले बिहा गर्नुहोस् भन्दैनौँ। अब केटीको हेर्ने, केही केटीसँग कुराकानी, एक त एक नम्बरमा केटीसँग कुरा मिल्नै गाह्रो, मिले पनि बहुत गाह्रो, यो विवाहमा बहुत अवरोध हुने कुण्डली। अब तपाईँले बेलैमा बुझ्नुपर्ने 28 वर्षभित्र बिहा गरिसक्नुपर्ने हो। भोलि भन्ने दिन कहिले पनि आउँदैन, त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
नमस्कार।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
ए मेरो आफ्नै बारेमा हो गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2053 वैशाख 12 गते बेलुका 5:20।
हजुर 1 महिना 12 गते बेलुका 5:20। जन्म जिल्ला
बैतडी।
बैतडी। अब 53 सालले 27 वर्ष 28 29 30 वर्षको भइसकियो त होइन?
हजुर पुग्यो गुरु।
के बारको जन्म? यहाँ त बुबा बिहिबारको जन्म, मिथुन राशि आउँछ त।
हजुर त्यही हो गुरु।
अब तपाईँको त अचानक धन प्राप्ति हुने, विदेश जाने कुण्डली हो, क्यार्नुवाहा।
अहिलेसम्म त छैन गुरु, यतै टिचिङमा छ र अब जाने भन्ने सोच त छ।
तपाईँको थाई जागिर हुन त बहुत गाह्रो हुन्छ त, अस्थायी भन्छ त, क्यार्नुवाहा।
हजुर अस्थायी नै छ गुरु, यो क्याम्पसतिर पढाउनु।
अनि डिग्री गर्नुभयो कि ब्याचलर?
अहिले ब्याचलरै छ गुरु, डिग्री चलिरहेको।
अस्थायी जागिर हो हेर्नुहोस्, थाई जागिर छैन, विदेश जा भन्छ, विदेश जानुपर्छ। अब तपाईँको चिनाको कुण्डलीले थाई जागिर हुन गाह्रो छ होइन?
हजुर हजुर।
अब तपाईँले बिहा पनि गर्नुभएको छैन क्या हो?
बिहे त गरिसकेँ गुरु।
तपाईँले 20 वर्षदेखि 27 वर्षभित्रमा बिहा गरे छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भन्छ, कति वर्षमा गर्नुभयो?
हजुर 26 वर्षतिर भयो त्यस्तै।
26 वर्षमा बिहा गरे एउटा छोरा त हुन्छन् भन्छ, भए?
हजुर छोरा छ।
जागिर छैन हेर्नुहोस्, तपाईँलाई आंशिक नागयोग परेको छ। यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपतिर जाने कुण्डली हो, के गर्नुहुन्छ?
त्यही सोचिरहेको छु गुरु, अब त्यतै जाने भन्ने त गरिरहेको छु।
अहिले तपाईँलाई 2 वर्ष भइसक्यो राहु चलेको, 2 वर्ष भइसक्यो जागिरमा मन नलाने, विदेशतिर जाने, विदेशतिर हिँड्न मन लाग्छ भन्छ, लाग्नुहोस् विदेशतिर भिसा लाएर है।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2053 साल 1 महिना 12 गते बुधबार परेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोला। तपाईँको लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानको राहु सप्तम स्थान केतुले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नै पर्छ। हात खुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा व्यापार गऱ्यो भने रोडपति बनाइदिन्छ भनेको छ। लग्नको राहुले हातखुट्टा शिरमा चोटपटक पनि लाग्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। बृहस्पति सोगिरी छ। चौथो स्थानको सोगिरी बृहस्पति विद्वानै बन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन, किनकि सप्तम स्थानमा शनि पनि छ। सप्तम स्थानको शनिले विदेशी नागरिक विदेशी जानुपर्छ। सप्तम स्थानको शनिसँग केतु र शनि प्रेतयोग बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, विदेश गए फर्केर आउने भन्छ। सप्तम स्थानमा केतु र मङ्गल चोटपटक दुर्घटना छ भनेको छ। लग्नमा राहु सप्तम स्थान केतु आंशिक नागयोग छ, तर आंशिक नागदोष लाग्दैन भनेको छ। किन भन्दा बृहस्पति ग्रह चौथो स्थानमा सोगरी भयो भने नागदोष लाग्दैन भनेको छ। अष्टम स्थानमा सूर्य र बुध छ। अष्टम स्थानमा सूर्य र बुध मेष राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। अष्टम स्थानको सूर्य र बुधले राजनीतिक कर्मी बनाउँछ, राजनीतिक कर्मी गर्न मन लाग्छ भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भनेको छ। भाग्यस्थानको शुक्रले बडो भाग्यमान। दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। कृषि, भेटनरी, जेटिए, बिएससिए, जिए एग्रिकल्चर पढ्दा राम्रो। 11औँमा 12औँमा कुनै पनि गरेको छैन। अब तपाईँले यो चिना कुण्डली नौ ग्रहको शान्ति गरेर बेलैमा चाहिँ जागिर खाने उच्च अधिकारी हुने हो।
सप्तम स्थानमा शनि विदेश गएर बसे विदेशी नागरिक हुने कुण्डली हो। अब चिनामा कालसर्प योग परेको थियो आंशिक, अब माङ्गलिक केतु र शनि प्रेतको शान्ति नै गर्नु भएन होला, केतु र मङ्गल दुर्घटनाको शान्ति नै गर्नु भएन होला, अनि केतु र शनि प्रेत लोकसेवा पनि लड्या छ, एउटामा निक्लिने अर्कोमा ननिक्लिने, इन्टरभ्यूमा फालिने, त्यस्तै त्यस्तै भयो होला। अनि यो बेलैमा बुझेर ग्रह शान्ति गरेर त थाहै जागिर हुन्थ्यो त हो। त्यसो भएर त आफूले 27 वर्षदेखि 35 वर्षमा टाइम टिप्ने, 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चले सङ्कट हो महासङ्कट हो, गृह त्यागम सर्पवासम, खाएको जागिर छोड्ने, जन्मदिने मातापिता सासू ससुरालाई असर गर्ने, बिजनेस व्यापारमा घाटा लाग्ने, थाई जागिरमा नाम ननिक्लिने, विदेश जान मन लाग्ने, मनमा अशान्ति हुने, पिर चिन्ता हुने, आफन्त कसैलाई गुमाउनु पर्ने, दुई चार छाक नुन छोड्नु पर्ने परिस्थिति तपाईँको अलिकति नराम्रो। अब नराम्रो परिस्थिति हो भनेर डराइहाल्नु पर्दैन, नडराउनुहोस्। त्यसो भएको कारणले अब आफूले विचार गर्ने, ग्रह शान्ति गर्नु लाग्नुहोस् विदेशतिर। होइन गुरु जागिर नै खाउँछु भन्यो भने ग्रह शान्ति गरेर एक दुईचोटि हेरेर दिनुहोस् न। हो त्यसो भएर बाघ पनि गयो बुद्धि पनि आयो भने जस्तो हुन्छ। त्यसो भएको कारणले के हो भने आफूले विचार गर्नुहोस्। यो हामी कलियुगमा छौँ। कलियुगमा भनेको परीक्षण भन्छ कि परीक्षा भन्छ नि। परीक्षा भनेको के हो भन्दाखेरिमा मैले पढेँ एक वर्षसम्म, मैले कति जाने रहेछु त, कति ज्ञान हासिल गरेको छु, मेरो दिमाग माइन्डमा कति भरिएछ भनेर त्यसलाई परीक्षा भन्छ। तपाईँहरूले आफै पनि विचार गर्नुहोला र अनुभव पनि गरेको हुनुपर्छ। जस्तो देखेको बाघले खाँदैन, लेखेको बाघले खान्छ भन्छ कि। किन? एउटा बाटोमा दुईजना व्यक्ति बसिरहेका रहेछन्। त्यसैबाट एकदम भोक तिर्खा आपत परेर बाघ चाहिँ अब महिनौ 6 महिनौ 3 महिनासम्म खान नपाएको बाघ आएछ। त्यो बाघ आएछ र दुईजना चौतारीमा बसेको मान्छेलाई एकजनालाई बाघले खाइदिएछ, अर्कोलाई खाएछ। त्यसपछि के हो त भन्दाखेरिमा लेखेको कुराहरू हुन्छ, किनकि त्यो दुईजना त सँगै बसेको, दुवैजनालाई मार्नुपर्ने हो बाघले, तर अर्कोलाई केही पनि गरेन, एउटालाई खाइदियो। किनभने उसको चिनाको कुण्डलीमा, चिनाको कर्ममा के थियो त भन्दा बाघबाट मृत्यु हुनु, जनावरबाट उसको मृत्यु हुनु लेखेर आएको थियो जन्ममा। त्यसो भएर उसलाई बाघले मृत्यु गरायो, बाघले मारेर खायो, तर अर्कोलाई केही पनि गरेन, किनकि उसको चिनाको कुण्डलीमा त्यो योग थिएन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ पृथ्वीमा सन्तान जन्माउनु ठुलो कुरो होइन। सन्तान जन्माएर ठुलो बनिँदैन। सन्तानलाई कर्म सिकाइयो, संस्कार चिनाइयो, रीतिरिवाज चिनाइयो, समाज चिनाइयो, देश चिनाइयो, राष्ट्र चिनाइयो र धर्म र संस्कृति चिनाइयो भने मात्रै त्यो घर परिवार राम्रो हुन्छ। छोरो जन्माउन जाँदा तपाईँ त अहिले बेबी प्लान गरेर छोरै जन्मिन्छ, तर जन्माएर मात्र भएन कि कर्म चिनाइदिनु पर्यो। बाबु तिमीले यति वर्षमा यो भनेको छ तिम्रो चिनाको कुण्डलीमा, तिमीले यति वर्षदेखि यति वर्षमा यो गरे, यो गरेन भएन भने यो गरे, तिमीले यति वर्षमा नेपालमै पढ न, जागिर खाऊ न। होइन यति वर्षमा जागिर पनि भएन, विवाह पनि भएन, बिजनेस व्यवहार पनि भएन, यति वर्षदेखि यति वर्षमा विदेश जाने गरेर चल्छ, जाऊ न, हामीले भन्छौँ। तर यहाँ त के छ, 11-12 पास गर्ने विदेशै जाने, विदेशै जाने, भिसा रिजेक्ट हुन्छ, खर्च भएको छ घर बाउ आमाको, पैसा पनि गयो, मान्छे पनि गयो, त्यो पद्धति भइरहेको छ। त्यसो भएर त्यसो गर्ने होइन। अहिलेको जमाना भनेको के भने विज्ञान हो। विज्ञानले के सिद्ध गर्छ? जस्तो हामीले के हुन्छ त भन्दाखेरि औषधि तितो हुन्छ, हामीलाई थाहा छ औषधि तितो हुन्छ, हामी बिरामी भएपछि औषधि उपचार गर्नुपर्छ, उपचार गरेपछि ठिक हुन्छ, हामीलाई पूर्ण विश्वास छ। तर हामीले हाम्रो चिना कुण्डलीमा के लेखेर आएका छौँ त? के छ त चिना कुण्डलीमा? तर यो संसार पृथ्वीमा जन्मेका हरेक मान्छेलाई सोध्नुहोस्, कुनै पनि मान्छेले तपाईँको के कर्म छ, के गरेर खानुहुने हो भविष्यमा भन्नुहोस् त, उसले के भन्छ? यो पढ्न पर्ला, यो गर्न पर्ला, जागिर खानु पर्ला, भएन भने विदेश जानु पर्ला भन्छ। तर त्यो चिनाको कुण्डलीमा के छ त भनेर उसले के गर्न चाहँदैन, हेर्न चाहँदैन र बनाउन चाहँदैन। त्यो संस्कारी जीवन, त्यो पद्धति र त्यो समय अहिले होइन। अहिलेको समयले के खोजिरहेको छ भने विज्ञान हो। विज्ञानले भनेको छ तपाईँले यो समयमा यो गर्नुहोस् है, सिकाइरहेको छ नि। त्यसो भएर हामीले हाम्रो जीवनको बारेमा बुझ्नुपर्छ। हामीले त्यसो भएर भन्छौँ three goods they are not return, तीनवटा चिज पृथ्वीमा कहिल्यै पनि प्राप्त हुँदैन है। लाइफ टाइम चार्ली भन्छ। लाइफ भनेको जीवन, फेरि यस्तो जीवन पृथ्वीमा प्राप्त हुँदैन है। यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुहोस्। यो जीवनको सही सदुपयोग गर्न सिक्नु भएन भने यो जीवनमा तपाईँलाई ढुङ्गा मुढा चोट पटक दुर्घटना इज्जत मान प्रतिष्ठा हानि नोक्सानी धन सम्पत्ति जेल नेल पनि भइरहेछ, त्यो पनि सहनु परिरहेछ तपाईँलाई। तपाईँ जस्तै एउटा साधारण जीवन बिताइरहेको छ, आफ्नो बिजनेस व्यापार गरिरहेछ, आफ्नो जागिर गरिरहेछ, खोइ त्यसलाई त कुनै पनि जेल नेल कुनै बदनाम केही पनि छैन, उसले पनि त जीवन बिताइरहेछ नि। त्यसलाई तुलना गर्नुहोस् न, त्यसलाई तुलना गर्नुहोस्, त्यसलाई अध्ययन गर्नुहोस् न, त्यो के रहेछ त वास्तवमा, किन रहेछ त, त्यसलाई बुझ्नुहोस्। त्यसो भएर राजनीतिक कर्मीको पनि त्यस्तै हो, व्यापारीको पनि त्यस्तै हो, कर्मचारीको पनि त्यस्तै हो, व्यापारी कर्मचारी राजनीतिक ब्रह्मचारीको पनि त्यही हो कि। त्यसलाई आफूले विचार गर्नुपर्छ। त्यसो भएर के छ भने मैले तपाईँहरूलाई के भन्छु भन्दा औषधि खाएपछि रोग ठिक हुन्छ। सकभर हामी त के हुनु पर्यो भने चाहिँ हामीलाई रोग लाग्न दिनै भएन। सबभन्दा पहिला रोग लाग्नै दिनु भएन। यदि रोग लागिसक्यो भने उपचार गर्नु पर्यो, ठिक हुन्छ। अब रोग लाग्नै नदिनु ठिक हो, रोग लागिसकेपछि उपचार गरेपछि ठिक हुन्छ। उपचार गर्दा गर्दै पनि ठिक भएन भने के हुन्छ? आफ्नो कर्म र इच्छा र आकाङ्क्षा र कर्मलाई दोष दिने हो, अरूलाई दोष दिने होइन। त्यसो भएको कारणले हामी तपाईँहरूलाई भन्छौँ कि आज तपाईँ गरिब हुनुहुन्छ, भोलि बिहान भविष्यमा धनी हुने दिन पनि आउँछन् है। आज तपाईँ गरिब हुनुहुन्छ तर भविष्यमा धनी भएर कमाउनु भयो, तर अथाह जम्मा गर्नुभयो, फेरि तपाईँ रोडपति हुनुहुन्छ। चिनाको कुण्डलीमा लेखेको हुन्छ, के लेखेको हुन्छ भने राहु र मङ्गल अङ्गारक योग पर भाग्यमा भने त्यो मान्छे सुरु र अन्त्य हुन्छ। पहिला गरिब घरमा जन्मेको रहेछ भने बिचमा भयङ्कर धनी हुन्छ, अनि फेरि अन्तिममा ऊ मर्ने बेलामा फेरि उही परिणतमा फर्किन्छ अरे कि हो। सुरु र अन्त्य भन्छ त्यो अङ्गारक योग भनेकोलाई। चिनाको कुण्डलीमा अङ्गारक योग परेको मान्छे जहिले पनि सुरु र अन्त्य हुन्छ। पहिला भयङ्कर धनी छ भने लास्टमा गरिब हुन्छ, कि पहिला गरिब छ भनेपछि बिचमा भयङ्कर धनी हुन्छ, फेरि लास्टमा मर्ने बेला गरिबैमा फर्किन्छ। त्यो अङ्गारक योग भनेको चिनामा बहुत डेन्जर योग। कि नभए त्यसलाई ठुलो अङ्ग प्रत्यारोपण गर्नुपर्छ, उसको शरीरमा कुनै अङ्ग प्रत्यारोपण गर्नुपर्छ, मृगौला कलेजो लिभर काटेर जोड्नुपर्छ। त्यो अङ्गारक भनेको सुरु र अन्त्य हो। यसरी तपाईँहरूकै चिना कुण्डलीमा लेखिएको हुन्छ जन्म, कर्म, स्वदेश, विदेश, सरकारी जागिर, विवाह, सन्तान सुख, घर जग्गा जमिन सुख, पैतृक सुख। अब एउटाले बिचरा रात दिन मिहिनेत गरेर कमाएछ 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 कमाएछ, ल्याएर एक ठाउँ राखेको छ, सापटीमा आएछ, अर्काले लग्छ खाएछ, अब अर्को भागिदिएछ। अब उसलाई चाहिँ के छ, उसले खान भाग्न लेखेको छ, उसको चिना ठगेर खान लेखेको छ, लगिदियो खाइदियो भागिदियो। अब त्यो कर्म गर्ने मान्छेले उसलाई गाली गरेको छ। अब गरेर के भने आफूलाई चिन्दैन, मेरो चिनाको कुण्डलीमा यस्तो योग रहेछ, मेरो धन सम्पत्ति अर्काले खाने योग रहेछ, हो आफूले बुझ्दैन अर्कालाई गाली गर्छ। त्यसरी यी जति हामी जेल नेलमा बस्नु भएको छ नि, तपाईँहरू ठुला नेतादेखि मन्त्रीदेखि जब सबै गृहमन्त्रीदेखि बस्नु भएको छ नि, तपाईँहरूको चिनाको कुण्डलीमा योग राम्रो छैन कि? तपाईँहरू मान्छे त राम्रो हो, मिठो खानुहुन्छ, राम्रा लुगा लाउनुहुन्छ, चस्मा लाउनुहुन्छ, हिरो बन्नुभएको छ, तर तपाईँको चिनाको कुण्डली ठिक छैन अनि तपाईँलाई कसले ठिक मान्छ? मान्छे हिरो भएर हुन्छ? हुँदैन। तर तपाईँको चिनाको कुण्डलीमा के छ त, जेल जाने योग छ, जानुभएको छ, मजासँग बस्नु भएको छ नि। हो, त्यसो भएर आफूले यो कर्महरू चिनियो भने अवश्य पनि सफल हुन्छ। चिनाको कुण्डलीमा लेखेको छ, लग्नदेखि अष्टम स्थानमा सूर्य बस्यो भने कसरी मृत्यु होला, लग्नदेखि अष्टम स्थानमा चन्द्रमा बस्यो भने यो मान्छेको यसरी मृत्यु हुनेछ, लग्नदेखि अष्टम स्थानमा मङ्गल बसे यो मान्छेको यसरी मृत्यु होला, अष्टम स्थानदेखि शनि, अष्टम स्थानदेखि शनि, शनिदेखि अष्टम स्थानमा भयो भने यो मान्छेको यसरी मृत्यु हुनेछ, चर लग्नबाट भयो भने यसरी मृत्यु होला फलानु देश राष्ट्रमा, स्थिर लग्नबाट छ भने घरमा, दिशोभावको लग्नबाट भयो भनेपछि उसको मृत्यु भएपछि बाटोमा होला, उपचार गर्न जाँदा अथवा गाडीमा भन्छ, शास्त्रमा लेखिएको छ। यो संसारमा जे जति चिजवस्तुहरू बनाए नि अहिले IT, electronic, computer यो सबै मानवले गराएको, तर ज्योतिषशास्त्र मानवले गराएको होइन। ज्योतिषशास्त्र मानवले गराएको होइन, ऋषि मुनिहरूले उत्पादन गरेको शास्त्र हो के? आकाशमा ब्रह्माण्ड कि मानवले उत्पादन गरेको हो, सूर्य ग्रह मानवले जन्माएको हो, बनाएको हो? होइन। चन्द्रमा मानवले बनाएको हो, मङ्गल ग्रह मानवले बनाएको हो, बुध बृहस्पति शुक्र शनि राहु केतु 27वटा नक्षत्र, 7वटा बार 9वटा ग्रह कि मानिसले बनाएको हो? होइन। अहिलेको विज्ञान, शिक्षा, IT, electronic, computer, electronic यी साधन स्रोतहरू मानवले बनाएको, तर ज्योतिषशास्त्र परापूर्वकालमा ऋषि मुनिहरूले बनाएका हुन् के?
त्यसो भएर अब ऋषि मुनिहरूले बनाएको ब्रह्माण्डमा रहेका ग्रहको विश्वास नगर्ने भने मान्छेको विश्वास गरेर हुन्छ? जसले कि ब्रह्माण्डमा आकाशमा देखिन्छ, सूर्य ग्रह चन्द्रमा देखिन्छ, त्यसलाई विश्वास गर्दैन भने मान्छेले मान्छेको विश्वास गर्छ? गर्दैन। तर विश्वास लिन सिक्नुपर्छ र विश्वास बन्नुपर्छ। सबैभन्दा ठुलो विश्वास। जबसम्म मानिसलाई विश्वासै छैन भने कुनै पनि नियम कानुन पद्धति देश राष्ट्र केही चल्दै चल्दैन हो। त्यसो भएर कसैले कसैलाई विश्वासघात गर्छ भने कसैले कसैलाई विश्वासी हुन्छ। त्यसो भएर यी आफ्ना चिनाको कुण्डलीमा हरेक छ। त्यसो भएर सन्तानहरूको के छ, जागिर छ भने जागिर खुवाउनुहोस्, विदेश जान लेखेको छ भने पढाउनुहोस्, विदेश पठाउनुहोस्, व्यापार छ भने व्यापार गर्नुहोस्, राजनीति छ भने राजनीति गर्नु, ठेक्कापट्टा छ भने ठेक्कापट्टा गर्नुहोस्। के गरेर खान ल्याएको छ त्यही खानुहोस् कि। हाम्रो शरीरमा जे छ त्यो खाएर सुक्छ कहिलेकाहीँ? सुक्दैन नि। खाना त पृथ्वीमा बनेको छ, तर कुन समयमा के खाने भनेको छ नि त, कुन समयमा के खाने भनेको छ ल भन्नुहोस्, थाहा छ तपाईँहरूलाई? पुस माघको महिना चिसो हुन्छ, आटो खानुहोस्, ढुटो पिठो रोटी खानुहोस्, धेरै खानुहोस्, पाचन प्रक्रिया ठिक हुन्छ। अहिले गर्मी छ, गर्मीमा के हुन्छ त? फापरको रोटी नखानुहोस्, गर्मी हुन्छ। छ नि समयअनुसार मौसमअनुसार यो खानुहोस् भनेको छ। अब अहिले बर्खा सिजन हो, चिचिन्ना घर करेला लौका फर्सीको तरकारी खानुहोस् हो। त्यसो भएर सिकाएको छ कि समयअनुसार। त्यो हामीले अब त्यो समयअनुसार बुझ्दैनौँ। त्यसो भएर यो भन्न खोजेको के भने आफ्नो दिन दशा ग्रहहरू के छ र त्यही अनुसार अगाडि बढ्नुहोस् भनेर। त्यसो भएर के हुन्छ भन्दा अपराध गर्ने मान्छेले पनि भगवान्को नाम लिन्छ कि, अपराध गर्ने हे भगवान् मलाई यो अपराधबाट कसैले पत्ता नलाइदिए हुन्छ। चोरले अपराधले पनि भगवान्कै नाम लिन्छ। भनेपछि हामीले आँखाले देख्ने कुरालाई विश्वास गर्नुपर्छ, कर्मलाई विश्वास गर्नुपर्छ, मिहिनेत परिश्रम गर्नुपर्छ, तब मात्र फल मिठो हुन्छ। कर्म नगरिकन काहीँ पनि खान पाइँदैन। कर्म नगरिकन खाने ठगेर खाने भनेको नेपालमा मात्रै हो, अरू देशमा त कर्म गरेर खानुपर्छ। ठगेर खाने भनेको नेपालमै हो, नेपालमा जसरी पनि खान पुग्छ। त्यसो भएको कारणले कर्म चिन्नुपर्छ, कर्म गरेर अगाडि बढ्नुपर्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूरदराज कुरा कन्द्रबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु, सम्पूर्ण दर्शकवृन्दहरू स्वदेश विदेश जहाँ रहनुहुन्छ भन्दै हामी कार्यक्रमबाट बिदा लियौँ। नमस्कार, धन्यवाद।